दिउँसो दिउँसो आइदिएको पुरा हुस्सु लागिरहेको छ क्या। त्यही भएर यसो देखाइदिउँ न केटा हो तिमीहरूलाई सिनेरियो भनेर। ए ए ए बिस्तारै भने भोक लाग्यो। केटाहरूलाई थाहा छैन होला, मैले चाहिँ भ्लगिङ मोबाइलबाट गर्छु नि त। दाइ 200 को कति छिटो गयो दाइ 200 को तेल त है। एक रुपियाँ बढी हाल्दा के हुँदैन कि दाइ पनि। यो दुइटालाई च्याट्ट यहाँ माथि राख्ने अनि यिनीहरूलाई च्याट्ट यता हाल्ने। सेभ, यसलाई के भन्छ भने सेभिङ भन्छ यार केटा हो, सेभिङ। सेभिङ। जति देखायो त्यति, जति भयो त्यति खर्च गर्न मन लाग्छ नि त। अनि यसो पर्स खोल्दाखेरि नि अनि पैसा देख्दैन, ए छैन भन्ने हुन्छ। कहिलेकाहीँ त्यहाँ पैसा राखे बिर्सिन्छ क्या, आफैले बिर्सिन्छ पैसा राखे। यस्तोमा चाहिँ अलिक डर लाग्छ कि मलाई पनि, होइन अलिक बिस्तारै जानुपर्ने हुन्छ। सो हेलो एन्ड नमस्ते केटाकेटी हो, के छ खबर? आज सबै सन्चो होला, म पनि एकदमै सन्चो छु। अनि केटा हो, म फेरि छोटो मिठो भिडियो लिएर फेरि आइसकेँ। अनि यस्तो के केटाहरूले अब हुन्छ नि, केटाहरू अब सधैँ अब डेली भ्लग चाहियो डेली भ्लग चाहियो भनेर भन्छ। अहिले कति भयो, 6:54 भयो, 6:55 भनौँ न। डेली भ्लग चाहियो डेली भ्लग चाहियो भन्छ होइन, तर मेरो डेली भ्लग बनाउन अलिकति सिक्वेन्स मिल्दैन के। सिक्वेन्स किन मिल्दैन त भन्दाखेरि यस्तो हुन्छ नि त, मेरो डेली रुटिन भन्ने अब त्यही त हो नि, यता आउने बस्ने यस्तो गर्ने उस्तो गर्ने हुन्छ। त्यही भएर मेरो डेली भिडियो आउन अलिक गाह्रो छ केटा हो हेर। अनि शनिबार भने अब त्यही त हो नि। अनि म चाहिँ अनि टाइम साइम हेरेर च्याट्ट तेल सेल हालेर कहाँ जानु लाग्यो भन्दाखेरि बेलनको बेला म गाउँ जानु लाग्यो केटाहरू हेर, गाउँ जानु लाग्यो, पानी परिदिएर अब तनाव भयो नि त, पानी पऱ्यो अब बस्नु पर्ला जस्तो यार, बबाल ठुलो पानी आएर छ कि उताबाट। सो सबलाई थाहा छ मेरो घर चाहिँ अलिक नजिकै पर्छ नि त, यहाँबाट त्यस्तै 10 12-13 किलोमिटर पर्छ। अनि 12-13 किलोमिटर हिँड्नलाई चाहिँ मलाई कति टाइम लाग्छ भन्ने कुरो हो नि त यो, कति टाइम लाग्दो रहेछ त हेरिदिउँ न त आज आएर होइन। म यसलाई एउटै घन्टा पाउनु, यसलाई एउटै घन्टा म फेरि यसले मैले यसको धुवा होइन, यसले मेरो धुवा भेट्दैन, अब कहीँ रोक्ने होइन कि। ल पानी त बबाल परिरहेको छ उता त यार, कस्तो बेलनको बेला हिँड्यो क्या घर जानु भनेर हिँड्यो म चाहिँ खासमा। अनि बेलनको बेला नि भयो अलिकति जान चाहिँ गइदिने हो नरोकिकन। ऊ मादर यस्तोमा हो क्या, अलिकति सेफ्टी हुनुपर्ने भने चाहिँ यस्तोमा हो क्या। मेरो त्यही माथि मोबाइलको कभर हल्का ठुलो छ क्या, त्यही भएर नि क्यामेरा ए लेन्स क्यामेरामा मोबाइलको लेन्समा पानी पर्दैन, त्यही भएर नि हो। अनि केटाहरूलाई थाहा छैन होला, मैले चाहिँ भ्लगिङ मोबाइलबाट गर्छु नि त, त्यही भएर नि सजिलो सजिलो हुन्छ मलाई। क्यामेरा भए त ल्याम्मै भिजिसक्थ्यो, मोबाइल अलि हतपत भिज्दैन नि त। रकेट गइदिउँ भने हैट बबाल चिप्लिने क्या बालुवा र उसमा चाहिँ, त्यही भएर नि मलाई अलि बालुवा र रोडादेखि चाहिँ अलिक सेफ हुनुपर्छ क्या। यो बर्खामा एकचोटिभन्दा भिजाएको थिएन यो बाली, आज चाहिँ बबाल डेन्जरै भिज्ला जस्तो यार। तर हाम्रोतिर चाहिँ कस्तो हो भने यता पानी पऱ्यो भने उता नपर्न सक्छ क्या, त्यही भएर नि हल्का भिज्दै हिँड्दा छु म। भिज्दा ठुलो पानी त परेको छैन, सानो मात्र परेर हो। छोट मादर कुली, मभन्दा भुराहरू बढी रमाएर चाहिँ बाइक कुदाइरहेको छु म, भुराहरू बढी रमाउँछ यार। मैले भने नि त यता तलतिर पानी पऱ्यो नि यतातिर पर्दैन कि, त्यही भएर बस्यो भने बस्यो बस्यो हुन्छ। हाम्रो जिल्लै फरक छ यार, अनि कहाँ पर्छ कि ठुलो परेर हुन्छ कि पर्दै पर्दैन कि, त्यति चाहिँ मलाई विश्वासै छ क्या। म भिडियो बनाउँछु भनेर हिँड्यो होइन, जब आधी भिडियो बनाउँछ होइन त्यसपछि मेरो डेस्टिनेसन अर्कै भइदिन्छ कि, अनि त्यही भएर भिडियो बनाउन खासै अल्छी लाग्छ के, खासै जाँगर लाग्दैन। अनि आधी गरिसकेको भिडियो नि मैले हाल्नै मिल्दैन नि त, वा अपुरो भिडियो के हाल्नु जस्तो हुन्छ, त्यही भएर भिडियो छोड्नुको कारण चाहिँ मैले त्यो हो कि। तर हुस्सु चाहिँ डेन्जर लाग्छ के। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यही त हो नि। कि कसो सोल्टी एट यति बिस्तारै पनि कहिलेकाहीँ त छुइदिन्छ के, मुटु सिरिङ्ग हुने गरी यस्तो सिरिङ्ग हुन्छ कहिले त होइन। जब त्यो यस्तो हुन्छ नछुने बेलामा चाहिँ छौँ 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 लाग्छ, छुइसकेपछि चाहिँ सिरिङ्ग हुन्छ कि मुटु नै। ए रनको यहाँबाट चाहिँ भ्याली हाफ मात्रै देख्छ। ल मासतिर त घाम लागिरहेको हो क्या हो। छोट छोट छोट। आहा, यस्तो पानी परेको बेलामा कुदाउनु त मजा हो केटाहरू हेर होइन, तर नमजा एउटा चाहिँ के भने चिप्लिन्छ के, कर्नरिङमा कहिले पनि कर्नरिङ हान्नु हुँदैन के, बबाल चिप्लिन्छ के। तर यस्तो इन्द्रथानको त्यो हेभेन डाँडातिर चाहिँ बबाल हुसु लागिरहेको रहेछ, हाम्रो यता चाहिँ लागेर हिँड्छ। लाग्न त यहाँ पनि लाग्छ तर कहिलेकाहीँ मात्र लाग्छ के हुन्छ नि। योभन्दा माथि माथि चाहिँ त्यो हेभेन डाँडाको ऊ हो के, यसकै माथि हो नि हेभेन डाँडा, थाहै छैन तिमीहरूलाई बुढाहरू त। ल यता त्यो हेभेन डाँडाको उसतिर चाहिँ बबाल हुसु लागिरहेको छ, यता नि बबालै लागिरहेको छ। ल ठिक छ, मासतिर मासतिर मात्र लागिरहेको छ हुसु नि ठ्याक्क कस्तो सर्लक्क छ केटा हो। ओहो यता पानी ठुलो परिरहेको रहेछ यार। अघि मैले भने नि त कि यता पानी पर्दै पर्दैन कि ठुलो पर्छ के। ल पानी बबाल पऱ्यो यार, केटाहरूलाई सिन देखाइदियो भने यार पानीले लेन्स हाने हाने गरेर तनाव भयो नि। यहाँनिर बाटो अलिक नराम्रो थियो, अहिले त बनाएछ यार, सर्लक्क बनाइसकेछ त। मलाई अहिले यहाँ यति बाटो हेरेर चाहिँ मलाई घर आउन मन लाग्दैन कि अहिले, ठ्याक्कै होइन लास्टै छ कि बाटो नि के। म त आज चाहिँ अलि पानी परेन जस्तो हिजो अस्ति, त्यही भएर बाटो राम्रो छ। आधी बनिसकेछ, ठिक छ ठिक छ, ओके ओके। माथि माथि कस्तो डेन्जर हुसु लागिरहेको छ यार, मुनि मुनि चाहिँ टोक्ने झ्यार। पानी पनि रोक्यो नि त अहिले त, यति हुनु होला हो। हान्नु कि गएर ड्याङ्गै एट। सो सही हो केटा हो। यहाँबाट चाहिँ ट्याक्क हामी चाहिँ अहिलेसम्म काठमाडौँमा थियौँ, ट्याक्क यो खोला कडी चाहिँ हामी धादिङ पुग्छौँ। कता कता घरतिर जानलाई यार। नर्सरीबाट पानीले डेन्जर हान्थ्यो नि, उता परिरहेको छ र सर होला, म त लिद्रुकै हो नि। पान्डर हो केटाहरू, पान्डर आफ्नो साथीहरू गुचा खेल्ने साथीहरू यसरी गाडी चलाएर हिँड्रहेको छ। आफू यहाँ ताल्नु सुरको एउटा मोबाइल झुन्डायो, बाउला जस्तो बोल्दै हिँड्यो, न काम न सुर केही छैन, तै गाह्रो छ, के छ गाह्रो छ केटा हो। यहाँबाट चाहिँ ट्याक्क धादिङ छुइस्यो नि त हामी, धादिङ छुइस्यो त। आहा, यत्रो यत्रो बाटोमा छिराइन्छ अनि यत्रो बाटोमा छिराइन्छ अनि सर यसरी स्पिड जाने, यसरी स्पिड जाने, अनि इन्जिन ब्रेक बिस्तारै हान्दै, अगाडि ब्रेक बिस्तारै छोड्दै, पछाडि ब्रेक बिस्तारै हान्ने क्या, चिप्लिँदैन क्या केटा हो। ब्रेक हान्न सबै सिकाउनु पर्छ तिमीहरूलाई यार, बुढाहरू जस्तो त्यही तिमीहरू बाइक नचलाएर खाँदैन तिमीहरूले। ल यता त क्या सफा भइदिरहेको क्या ऊ नै त्यही। Scenery is very very beautiful beautiful beautiful. ल क्यामेराको लेन्स पनि पुस्ने। अब यहाँबाट मेरो टप स्पिड भने हाम्रो घरको बाटोमा टप स्पिड भने मेरो यहाँ जाने हो के। ओहो आज त जानु हुँदैन यार, पुरै चिप्लिरहेछ बाटो नै। अलिकति यहाँ हेरौँ है त कस्तो रहेछ यहाँ सिनेरी। यहाँबाट त कति पुग्ला र, धेरै पुग्यो, 90 पुग्ला यार। जम्मा 93 पुग्यो, 104-5 त हान्नु पर्ने ठाउँमा यार। त्यहाँ हुन त अलिक उ छ नि त, बाटो लास्टै चिप्लिरहेछ, ब्रेक हान्न भ्याएन भने अनि खत्तम हुन्छ। फलानाको छोरो घर नजिक आएर बाइक स्पिड कुदाएर लडेर मऱ्यो भन्ने हुन्छ हेर केटा हो। त्यही भएर ए ए ए ए ए ए ए चिप्लिन्छ, ए चिप्लिन्छ चिप्लिन्छ, भाइरल रोड भाइरल रोड, चिप्लिन्छ चिप्लिन्छ, बिस्तारी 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 चिप्लिन्छ, ए ए ए ए बिस्तारी भने तनाव हुन्छ चिप्ल्यो भने यार। एकै कति भयो अहिले? 7 बजेर 13 मिनट भनेपछि अघि कति बजेको थियो? 6 बजेर 55 गएको थियो, 13 भनेपछि 15-20 मिनट लाग्यो यार मलाई यहाँ आउनलाई। कहाँ बजार हो नि त हो नेपालको, के अरे नेपालको काठमाडौँ जस्तै हाम्रो धुनेबेसीको के भन्छ भन्ज्याङ पोखरी हो नि त यो, हाम्रो भन्ज्याङ पोखरी, राम्रो भन्ज्याङ पोखरी।
के हो के हो, र पान्डा लिनुपर्ने छ यहाँबाट। हाम्रो केटाहरूको जक्सन के के थियो? कसको? ल ल ल, कहाँ कहाँ हो, कहाँ हो, काम छ भने होइन? अनि फोन गरेन, म त आएन। अनि यहाँ पुरै भिज्यो नि, नर्सरीबाट लिएर पानी हान्यो नि ठुल्ठुलोसम्म। ल ल ल, त आएर भेटेर के गएँ मुजी, 200 तेल हालिदियो भने हालिदिँदैन मुजी, भिखारी मुजी। सो सही हो केटा, म चाहिँ ट्याक्क घरबाट घर आइसकेँ अनि चोकबाट पनि तलतिर झरिसकेँ। हाम्रो घर त अलिकति तलतिर पर्छ नि त, कहाँ पर्छ अरे? तलतिर पर्छ। च्याट्ट यस्तो अलिक यता त पानी परेको छैन यार, मैले अघि नै भने होइन त, यता उता पानी पऱ्यो भने यता पर्दैन कि ठुलो परेर हुन्छ, यता पानी एक थोपै झरे होइन, अब यहाँ लित्रुकै भएर आएर छ। काण्ड छ हौ, काण्ड केटा हो। सो सही हो, अब डेली भ्लग सेली भ्लग भने यस्तै हो, कहिलेकाहीँ मिल्ने बेलामा बनाउने हो। घर आएको भिडियो मेरो 5वटा भइसक्यो होला, 113 के अरे 40-50 भिडियोमा घर आएको भिडियो मात्र 13वटा भइसक्यो। ठिक छ, नो प्रब्लम होइन, जे जस्तो भयो नि। सो सही हो, आजको लागि चाहिँ यति नै। अनि अब अर्को भ्लगमा भेटौँ होला। मेरो 150 रुपियाँको बजेटमा बनेको फिल्म कस्तो लाग्यो आइएमडिबीमा रेटिङ दिनु होला, सब्सक्राइब गर्नु नबिर्सनु।
No dia seguinte.
सही हो केटा, आज चाहिँ ब्याक टु केटिएम डे 2 हेर केटा हो। आज अनि यसो हेर न, सर्लक्क बिहानभरि पानी परिरहेको थियो नि त आज, अनि बेलुका बेलुका ए दिउँसो दिउँसो आइदिएको पुरा हुस्सु लागिरहेको छ क्या। त्यही भएर यसो देखाइदिनु न केटा हो तिमीहरूलाई सिनेरी हो भनेर ठ्याक्कै यसमा एट्याच गरेर हालिदिन्छु म थोरै सिनेमेटिक जसरी, तर बबाल हुस्सु लाग्दिरहेको क्या। हेर न कुहिरो न सुइरो के छ यता, केही छैन।